Everyone, welcome to Everest Online Academy. आज हामी क्लास 11 को प्रिन्सिपल्स अफ अकाउन्टिङको चाहिँ journal entry, ledger account and trial balance भन्ने एउटा च्याप्टर छ। त्यहाँबाट चाहिँ एउटा 2076 DIE set A question number 9 मा सोधिएको क्वेसन चाहिँ सल्भ गर्न गइरहेका छौँ। ओके, सो क्वेसनमा के भनेको छ? फलोइङ ट्रान्ज्याक्सन्स are given भनेर हामीलाई चाहिँ 4 डिफ्रेन्ट ट्रान्ज्याक्सन दिएको छ। अब ट्रान्ज्याक्सन भनेको के हो त? ट्रान्ज्याक्सन भनेको एउटा कम्पनीमा के के भइरहेको हुन्छ, जस्तो कहिले पर्चेज हुन्छ, कहिले सेल हुन्छ, हैन, अनि कहिले एक्सपेन्स हुन्छ, कहिले इन्कम आउँछ। सो यो जे पनि कुरा एउटा अर्गनाइजेसनभित्र, एउटा कम्पनीभित्र भइरहेको हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? ट्रान्ज्याक्सन भन्छौँ। लेनदेनको कुराहरू के, सो त्यसलाई हामीले के भन्ने त? ट्रान्ज्याक्सन भन्ने। ओके, सो अब हामीलाई चाहिँ यो 4 डिफ्रेन्ट ट्रान्ज्याक्सन दिएको छ र रिक्वायर्डमा चाहिँ जर्नल एन्ट्री, लेजर एकाउन्ट र ट्रायल ब्यालेन्स बनाऊ भनेको छ। अब हामी सुरुमा चाहिँ के बनाउँछौँ? Journal entry. Okay, so journal entry भनेको त सबलाई थाहा होला नि अहिलेसम्म त। जर्नल एन्ट्री भनेको चाहिँ एउटा कम्पनीमा सुरुमा चाहिँ यो रेकर्ड गरिन्छ के, जस्तो केही कुरा पनि भएपछि हैन, केही ट्रान्ज्याक्सनहरू भएपछि सुरुमा रेकर्ड गर्ने केमा हो त? जर्नल एन्ट्रीमा। ओके, सो जर्नल एन्ट्रीको फर्मेट चाहिँ date, particulars, LF, debit RS, sorry, debit RS अनि क्रेडिट आरएस भनेर यो 5 डिफ्रेन्ट कलम्सहरू बनाउँछौँ हामी सुरुमा चाहिँ। अनि त्यसपछि वान बाई वान हामीहरू के गर्छौँ त? यसलाई लेखिदिन्छौँ। यसमा के ट्रान्ज्याक्सन भएको हो भन्ने कुरा चाहिँ यो जर्नल एन्ट्रीमा हामीले नोट डाउन गर्नु पर्यो। सो सुरुको ट्रान्ज्याक्सन हेरौँ, के भनेको छ? Commenced business with furniture RS 25,000 and cash RS 60,000। Commenced business भनेको के हो त? बिजनेस सुरु गर्नु, बिजनेस स्टार्ट गर्नु, हैन। सो यसमा स्टार्टेड बिजनेस लेख्ला, कहिले कमेन्स्ड बिजनेस लेख्ला। सो दुइटै भनेको चाहिँ एकअर्कालाई कम्प्लिमेन्ट गर्छ। ओके, कमेन्स्ड अर स्टार्टेड जे पनि लेख्न सक्छ। सो के भएको रहेछ त? एउटा बिजनेस स्टार्ट भएको रहेछ फर्निचर र क्यासले। फर्निचर चाहिँ 25,000 लगानी लगाएको अनि क्यास चाहिँ 60,000 लगानी लगाएर चाहिँ एउटा बिजनेस सुरु गरियो भनेको छ फर्स्ट ट्रान्ज्याक्सनमा। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि बिजनेसमा के आयो त? अहिले बिजनेसमा के आयो त्यो कुरालाई हामीले डेबिट साइडमा राख्नु पर्यो। ओके, सो सुरुमा हामी लेख्छौँ 1 लेख्छौँ, डेट त हामीलाई दिएकै छैन, त्यही भएर यसमा 1 लेखेको छ, हामी यो 1 लेख्छौँ। Commenced business with furniture and cash. एउटा कम्पनीमा के आयो त? फर्निचर र क्यास आयो नि। What comes in केमा लेख्ने त? डेबिट साइडमा लेख्ने, बुझ्नुभयो? फर्निचर र क्यास चाहिँ हामीले डेबिटमा किन लेख्छौँ? किनभने फर्निचर र क्यास युज गरेर बिजनेस सुरु भएको छ नि त। सो अब हामीले के लेख्नु पर्यो? फर्निचर अकाउन्ट डेबिट अनि क्यास एकाउन्ट डेबिट। फर्निचर चाहिँ कति छ? 25,000। क्यास चाहिँ कति छ त? 60,000। ओके, यो डेबिटको कुरा त बुझेको होला हैन, किनभनेपछि यो फर्निचर र क्यास चाहिँ अहिले हामीले बिजनेसमा लगाएका छौँ, यो दुईटा कुरा युज गरेर हामीले बिजनेस स्टार्ट गरेको, त्यही भएर चाहिँ फर्निचर र क्यास डेबिट साइडमा आयो। किनभने फर्निचर र क्यास त बिजनेस सुरु गर्दाखेरि आयो नि त, बिजनेसमा आयो, त्यही भएर हामीले यसलाई डेबिट साइडमा लेखेको। अब क्रेडिटमा के लेख्ने भन्दाखेरि सरी, क्रेडिटमा चाहिँ टु क्यापिटल एकाउन्ट लेख्नु पर्यो। किन लेख्नु पर्यो भन्दाखेरि यो दुईटा के हो त? यो दुईटा लगानी लगाएको हो नि त। हो, लगानी भनेको के हो त? पुँजी भनेको के हो? यो भनेको त क्यापिटल हो। सो त्यही भएर चाहिँ अब यो फर्निचर र क्यास युज गरेपछि त हाम्रो क्यापिटल पनि बढ्ने भयो नि त, त्यही भएर हामीले के लेख्नु पर्यो? टु क्यापिटल एकाउन्ट भनेर लेख्नु पर्यो। सो क्यापिटल एकाउन्ट चाहिँ अब हामीले कसरी निकाल्ने भन्दाखेरि जे जे लगानी लगाएको छ नि फर्निचर र क्यास, त्यो दुइटैलाई चाहिँ हामीले एड गरेपछि के आउँछ त? हाम्रो क्यापिटल एकाउन्ट आउँछ। र यो कति भयो? 60 प्लस 25 चाहिँ कति भयो त? 85,000। सो बिजनेस सुरु गर्यो हैन, बिजनेस सुरु क्यास र फर्निचरले सुरु गरेको, अनि बिजनेस सुरु गरेपछि के हुन्छ त? क्यापिटल बढ्छ नि त हाम्रो। सो त्यही भएर क्यापिटल क्रेडिटमा र फर्निचर र क्यास चाहिँ डेबिटमा लेखेको। अनि जर्नल एन्ट्री बनाउँदाखेरि चाहिँ के गर्नुपर्छ? हरेक ट्रान्ज्याक्सनहरू हामीले बनाउँदाखेरि हैन, हरेक एन्ट्रीहरू हामीले यता नोट डाउन गर्दाखेरि त्यसको न्यारेसन लेख्नुपर्छ के। न्यारेसन भनेको के हो त? यो ट्रान्ज्याक्सनमा के भएको हो भन्ने कुरा चाहिँ न्यारेसनले देखाउँछ।
न्यारेसनमा चाहिँ अब एक्ज्याक्टली सेम कुरा जसले त्यो बुकमा सेम लेखेको छ त्यही लेख्नुपर्छ, या त तपाईँको सर म्यामले जे लेखाउनु भएको छ त्यही लेख्नुपर्छ भन्ने हुँदैन के, आफैले नै न्यारेसन लेख्न सकिन्छ। के लेख्नुपर्छ त न्यारेसनमा भन्दा यो एन्ट्रीमा के भएको छ त त्यो कुरालाई चाहिँ हामीले सर्टकटमा क्ल्यारिफाई गरिदिने, त्यसलाई नै हामी के भन्छौँ? न्यारेसन भन्छौँ। ओके, सो न्यारेसनमा चाहिँ हामी यो ब्राकेटभित्र राखेर लेख्छौँ होइन। अब के भएको हो त यो फर्स्ट ट्रान्जेक्सनमा के भएको हो त? बिजनेस सुरु भएको हो नि क्यास र फर्निचरले। सो त्यही भएर हामी त्यही लेखिदिन्छौँ, being business started with furniture and cash. यति हो लेख्नुपर्ने, बुझ्नुभयो होला। सुरुमा चाहिँ हामीले यो एन्ट्री लेख्ने, एन्ट्री बनाउने होइन, के भएको हो भन्ने कुरा होइन, के भएको छ। अनि त्यसपछि चाहिँ यो न्यारेसनमा यो माथिको एन्ट्रीमा के भएको छ त भन्ने कुरा चाहिँ अलिकति सानोमा सर्टमा लेखिदिने, त्यति गरेपछि पुग्छ। अब हामीले के गर्नु पर्यो, एन्ट्री सकिँदाखेरि यसरी चाहिँ लाइन ड्र गरेर यसलाई क्लोज गरिदिने भयो। सो अब यो फर्स्ट ट्रान्जेक्सन हामीले बनाइसक्यौँ। अब हाम्रो सेकेन्ड ट्रान्जेक्सनमा जाने पाली। यसमा के भनेको छ, purchased goods worth Rs 20,000 from Shyam on credit and paid 50% in cash भनेको छ। ओके, के भएको रहेछ त? गुड्स पर्चेज गरेको रहेछ श्यामबाट। अब पर्चेज भनेपछि कसले गर्छ त? हामीले गर्छौँ, किनभने हामी अहिले कम्पनी अनर हो। यो क्वेसन बनाउँदाखेरि आफूलाई अनर सोच्ने। ओके, सो अब पर्चेज गरेपछि हामीले पर्चेज गरेको मान्ने हो, त्यसमा सेल गरेपछि हामीले अरूलाई सेल गरेको मान्ने। हामीले पनि त पर्चेज गर्छौँ, हामीहरू के बिजनेस अनर हो भन्दै हामीहरूसँग सब कुरा त हुँदैन नि त। सो त्यही भएर हामीले पनि पर्चेज गर्नुपर्छ, अनि त्यसपछि हामीले त्यसलाई केही मोडिफाई गरेर त्यसपछि त सेल गर्ने हो नि त। सो त्यही भएर चाहिँ पर्चेज कसले गरेको छ यसमा? पर्चेज हामीले गरेको, हामी कम्पनी अनर हो र हाम्रो कम्पनीमा केही चाहिरहेको थियो र हामीले चाहिँ पर्चेज गरेको भन्ने कुरा बुझ्ने। सो यो यस्तो पर्चेज अनि सेल दिएको बेलामा चाहिँ धेरै कन्फ्युजन हुन्छ के। सो त्यही भएर यो कन्फ्युजन क्लियर गर्नुहोस्। यदि पर्चेज लेखेको छ भनेपछि आफूले पर्चेज गरेको सोच्नु, सेल लेखेको छ भनेपछि आफूले अरूलाई बेचेको भन्ने सोच्नुहोस् के। ल, अब के भएको रहेछ त? हामीले चाहिँ श्यामबाट गुड्स किन्यौँ, कतिको? 20,000को गुड्स किन्यौँ, केमा त? उधारमा किन्यौँ, तर हामीले चाहिँ 50% क्यास पनि तिर्दियौँ रे उसलाई, बुझ्नुभयो? श्यामबाट 20,000 बराबरको गुड्स किन्यौँ क्रेडिटमा, तर त्यसलाई चाहिँ 50% क्यास पनि पे गऱ्यौँ। अब के मान्ने त भन्दाखेरि हाम्रो कम्पनीमा त के आयो? गुड्सहरू आयो होइन, अनि के गयो त? 50% क्यास गयो, 50% त बाँकी नै छ तिर्न। तपाईँले पनि के यस्तो हुन्छ के, तपाईँले जस्तो 100 रुपियाँको सामान ल्याउनु भयो होइन, अनि तपाईँसँग चाहिँ तपाईँले के भन्नु, मलाई उधार दिनु न भनेर 100 रुपियाँको सामान ल्याउनु भयो। त्यसपछि तपाईँसँग त हेर्दाखेरि 50 रुपियाँ मात्रै रहेछ, अनि चिनेको पसल हुन्छ होइन, तपाईँको चिनेको पसल होला, अनि उसले चाहिँ के, उसलाई के भन्नुभयो, मसँग अहिले 50 रुपियाँ मात्रै छ, 50 रुपियाँ चाहिँ म पछि दिन्छु भनेर भन्नुभयो कि। सो त्यो के भयो त? 50% तपाईँले तिरिसक्नुभयो, 50% चाहिँ बाँकी छ भनाइ हो नि त त्यो। सो यो क्रेडिट भनेको के हो? उधारमा सामान ल्याउनु हो। अब के हुन्छ त भन्दाखेरि उधारमा सामान ल्याएपछि पनि अब सामान त तपाईँ लगेर जानुहुन्छ नि त, पछि तिर्ने भनेर उसलाई भन्नुहुन्छ, सपकिपरलाई भन्नुहुन्छ होइन, तर त्यतिखेर त तपाईँ त्यो सामान लगेर जानुहुन्छ, तपाईँसँग के आयो त? अब यो क्वेसनमा चाहिँ तपाईँले गुड्स किनिसक्नुभयो कि, तपाईँले गुड्स किन्नुभयो अनि 50% क्यास पनि दिनुभयो, 50% के छ त? बाँकी नै छ तिर्न। सो अब कम्पनीमा के आयो भन्ने कुरा हो कि, कम्पनीमा त गुड्स आयो नि, पर्चेज गर्नुभएको छ। सो त्यही भएर यसमा चाहिँ पर्चेज एकाउन्ट डेबिट लेख्ने, यसमा गुड्स एकाउन्ट लेखे पनि हुन्छ, पर्चेज एकाउन्ट लेखे पनि हुन्छ। ओके, सो हामी चाहिँ पर्चेज एकाउन्ट लेख्छौँ, गुड्स एकाउन्ट लेखेपछि नि रङ हुँदैन है त। पर्चेज एकाउन्ट डेबिट, अनि यो कति बराबरको हामीले सामान पर्चेज गरेको हो त? 20,000 बराबरको। सो 20,000को चाहिँ सामान भयो। अनि त्यसपछि अब यो त हाम्रो कम्पनीमा आएको हो नि त, अब के गर्नु पर्यो, हाम्रो कम्पनीबाट के गयो भन्ने कुरा पनि त हामीले लेख्नु पर्यो। सो त्यही भएर के लेखौँ यसमा, टु क्यास एकाउन्ट। क्यास चाहिँ कति भएको छ? 50% क्यास हामीले पे गरेका छौँ। अब यो भनेको 50% अफ कति हजारको सामान हो? 20,000को सामान हो नि, हो। त्यही भएर 50% अफ 20,000 गरेपछि कति हुन्छ त? 5 2 जा 10, सरी 10,000को हामीले चाहिँ क्यास तिर्यौँ।
अब हामीले त यो के अरे श्यामलाई त तिर्न बाँकी छ नि त, हो कि नै? श्यामलाई तिर्न बाँकी छ, हाम्रो एकाउन्ट्स पेएबल बढ्यो हो कि, I mean accounts payable बढ्यो भनेपछि के हुन्छ त भन्दाखेरि एकाउन्ट्स पेएबललाई हामी यतै लेखिदिन्छौँ नि क्रेडिट साइडमा। के लेख्नु पर्यो? To Shyam account. Shyam's account कति भयो त? अब उसलाई हामीले 10,000 तिरिसक्यौँ, 10,000 तिर्न बाँकी छ। सो त्यही भएर श्यामको अब हाम्रो 10,000को श्याम र हाम्रो 10,000को चाहिँ के भएको छ त अब के अरे हिसाब मिलाउन बाँकी छ के, हामीले श्यामलाई 10,000 तिर्न बाँकी छ, त्यही भएर टु श्याम्स एकाउन्ट भनेर हामीले 10,000 लेखिदिन्छौँ। बुझ्नुभयो? यो भनेको पर्चेस गरेको हो, हामीले गुड्स किन्यौँ होइन, क्यास र क्रेडिट दुइटैमा किन्यौँ गुड्स चाहिँ, अनि क्यास चाहिँ हामीले 50% तिर्यौँ, अनि फेरि बाँकीको 50% चाहिँ उधार हो, अनि त्यो चाहिँ हामी श्यामलाई पछि तिर्छौँ। ल यसको न्यारेसन के भयो त? Being purchased goods on cash and credit, र यसलाई पनि हामीले यसरी क्लोज गरिदिने। बुझ्नुभयो? यहाँ के भएको हो त? यहाँ हामीले गुड्सहरू पर्चेस गरेको क्यास र क्रेडिट दुइटैमा, क्रेडिट भनेको उधार हो, क्यास भनेको नगद तिरेको। अनि यसको न्यारेसन हामीले के लेख्यौँ? जे भएको छ नि यो ट्रान्जेक्सनमा त्यही लेखेको, being purchase goods on cash and credit भनेर लेखिदियौँ। ओके, सो थर्ड ट्रान्जेक्सनमा के भएको छ? Paid business operating expense of Rs 5,000 भनेको छ। अब यसमा के भयो त? यसमा चाहिँ यो बिजनेसको अपरेटिङ एक्सपेन्सहरू हुन्छ नि, अफिसभित्र डिफ्रेन्ट खर्चहरू, के अपरेटिङ एक्सपेन्स भनेकै त्यही हो, जे अफिस चलाउनको लागि सरी डिफ्रेन्ट खर्चहरू लाग्छ नि, हो त्यसलाई नै हामी के भन्छौँ त? अपरेटिङ एक्सपेन्स भन्छौँ। सो अपरेटिङ एक्सपेन्सहरू पे गर्दाखेरि के हुन्छ त? खर्च हुन्छ नि, क्यास जान्छ नि, हो। अब हामीले के गर्नु पर्यो, एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो जो एक्सपेन्सहरूको हेडिङ छ नि, हो त्यसलाई चाहिँ हामीले डेबिट साइडमा राखिदिने, अनि क्रेडिटमा चाहिँ क्यासमा भएको छ भनेपछि टु क्यास भनेर क्रेडिट साइडमा राखिदिने। बुझ्नुभयो? ल यसलाई चाहिँ हामीले कसरी बनाउँछौँ त भन्दाखेरि पेड बिजनेस अपरेटिङ एक्सपेन्स, यो यसको हेडिङ के हो त? Business operating expense account debit, अनि त्यसपछि यो त खर्च भयो होइन, अनि हाम्रो के गएको छ त कम्पनीबाट? टु क्यास गएको छ नि, सो त्यही भएर टु क्यास एकाउन्ट भनेर लेख्ने के। सो बिजनेस अपरेटिङ एक्सपेन्स एकाउन्टमा कति जाने भयो त? 5,000। अनि हाम्रो कम्पनीबाट कति गयो? 5,000को क्यास गयो नि, हो। यो चाहिँ बुझ्नुभयो होला, यो चाहिँ खर्च भएको हो कि बिजनेसको अपरेटिङ एक्सपेन्स भनेको खर्च भयो, त्यही भएर क्यास आउट भएको छ कि अहिले क्यास क्रेडिटमा छ। यदि क्यास पाउँथ्यौँ भने हामीले चाहिँ क्यासलाई डेबिट साइडमा लेख्थ्यौँ होइन, तर अहिले त क्यास गएको छ नि, हो त्यही भएर हामीले चाहिँ क्यासलाई क्रेडिट साइडमा लेखेको, यसलाई चाहिँ बुझ्ने। र यसको न्यारेसन के भयो? बिङ पेड। न्यारेसन लेख्न एकदमै सजिलो छ यो क्वेसनमा होइन, क्वेसनमा हेर्ने के भएको छ त? पेड बिजनेस अपरेटिङ एक्सपेन्स भनेको छ नि, being paid business operating expense लेखिदिने, सक्यो। यसको अगाडि बिङ लेखिदिएपछि सक्यो। Being paid business operating expense भनेर लेखिदिने। ल यो पनि भयो है त। अनि लास्ट ट्रान्जेक्सन के छ? Paid Rs 8,000 to settle the account of Shyam भनेको छ। अघि भनेको थिएँ नि मैले श्यामसँगको हाम्रो एकाउन्ट सेटल गर्न बाँकी छ भनेर भनेको थिएँ नि, हो। अब हेर्ने है त, यो क्वेसनमा हेर्ने, यो ट्रान्जेक्सनमा हेर्ने, टु श्याम्स एकाउन्ट भनेर श्यामलाई हामीले त 10,000 तिर्नुपर्ने छ, हो कि नै? तर हामीले श्यामलाई कति हजार तिरेका छौँ? 8,000 मात्रै तिरेका छौँ र उसको एकाउन्ट के भयो? सेटल भयो, हिसाब चुक्ता भइसक्यो भनेर यो ट्रान्जेक्सनमा देखाएको छ। श्यामलाई हामीले तिर्नुपर्ने 10,000, तर हामीले चाहिँ उसलाई 8,000 मात्रै तिरेर उसको एकाउन्ट सेटल गरिदियौँ। के भयो त त्यसमा? त्यसमा तपाईँलाई डिस्काउन्ट मिल्यो नि, तपाईँ बिजनेस ओनर हो, तपाईँलाई त डिस्काउन्ट मिल्यो, हो। अब के गर्नु पर्यो भन्दाखेरि सुरुमा चाहिँ श्याम एकाउन्ट भनेर के लेख्नु पर्यो? डेबिट साइडमा लेख्नु पर्यो यसलाई। श्यामको एकाउन्ट चाहिँ कतिको हो त? 10,000को है। यसमा पनि कन्फ्युज हुन्छ, अब हामीले कति लेख्ने भन्ने कुरा कन्फ्युज हुन्छ। हामीले त श्यामको यो 10,000को जो खाता छ नि, खाता 10,000को खाता बनाएछौँ, उसलाई हामीले तिर्नुपर्ने भनेर त्यसलाई त हामीले के गर्नु छ त? अब क्यान्सल गर्नु छ, हो कि नै? किनभने अब अहिले क्यान्सल नगरेपछि त फेरि पछि अझै श्यामलाई तिर्नु बाँकी छ भनेर हामीले डबल तिर्न सक्छौँ नि, हो। त्यही भएर अब के गर्नुपर्ने छ? हामीले यो श्यामको एकाउन्टलाई हामीले क्यान्सल गर्नुपर्ने छ, क्लोज गर्नुपर्ने छ। त्यही भएर यो क्रेडिट साइडमा छ, अब चाहिँ आउँछ डेबिट साइडमा आउँछ यो, बुझ्नुभयो? सो श्याम्स एकाउन्ट भनेर 10,000को यो जो खाता छ नि, सुरुमा चाहिँ हामीले त्यो लेख्छौँ। अब टु क्यास भनेर हामीले कति लेख्नु पर्यो त? यता हेर्नुहोस्, 8,000 हामीले तिरेका छौँ, त्यही भएर चाहिँ 8,000 हामीले टु क्यास भनेर लेख्छौँ, बुझ्नुभयो? यो क्यास आउट गएको छ नि 8,000, किनभने हामीले त श्यामको एकाउन्ट सेटल गर्नु छ, त्यही भएर हामीले चाहिँ 8,000 तिर्यौँ। सो त्यही भएर टु क्यास एकाउन्ट भनेर हामीले 8,000 लेख्यौँ। यति त बुझ्नुभयो होइन? अब यो डेबिट र क्रेडिट हेर्नुहोस्, डेबिट के अरे बढी छ, क्रेडिट कम छ, के भएको छ त? श्यामलाई तिर्नुपर्ने 10,000 हामीले तिर्यौँ, 8,000 हामीलाई 2,000 के भएको छ त? डिस्काउन्ट रिसिभ भएको छ। सो डिस्काउन्ट रिसिभ चाहिँ हामीले केमा लेख्नु पर्यो? क्रेडिट साइडमा टु डिस्काउन्ट रिसिभ्ड अकाउन्ट भनेर कति लेख्नु पर्यो त? 2,000। र न्यारेसन के लेख्नु पर्यो? Being paid to Shyam to settle his account, यति लेख्दै नि पुग्छ। र यो पनि के भयो? क्लोज भयो। यो बुझ्नुभयो? श्याम्स एकाउन्ट भनेर उसको 10,000को यो हामीले के गर्नु छ? एकाउन्ट सेटल गर्नु छ होइन? तर हामीले चाहिँ 8,000 दिएर एकाउन्ट सेटल गऱ्यौँ, किनभने 2,000 चाहिँ डिस्काउन्ट थियो हाम्रो। डेबिट र क्रेडिट दुइटै इक्वल भयो, हो कि नै? यो हेर्नुहोस्, डेबिट साइडमा 10,000, क्रेडिट साइडमा पनि 8 + 2 10,000 भयो। यसरी चाहिँ हामी के बनाउँछौँ त? जर्नल एन्ट्री बनाउँछौँ। अब यो क्वेसनमा चाहिँ हामीलाई जर्नल एन्ट्री मात्रै बनाऊ भनेको छैन, हामीलाई त लेजर एकाउन्ट पनि बनाऊ भनेको छ। अब लेजर एकाउन्ट चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ कन्फ्युज हुनसक्छ होइन? सो लेजर एकाउन्ट चाहिँ हामीले के गर्नुपर्छ र कसरी बनाउनुपर्छ भन्दाखेरि अब हेर्ने है त, लेजर एकाउन्ट चाहिँ यसमा जे जे पनि डिफ्रेन्ट डिफ्रेन्ट यो आइटम्सहरू छ नि, हो यिनीहरूको बनाउने हो कि। जस्तो एउटा फर्निचरको बन्छ एकाउन्ट, फर्निचर रिलेटेड जे पनि छ होइन, फर्निचर रिलेटेड होइन, यो फर्निचर जहाँ जहाँ देख्नुहुन्छ हो त्यसलाई चाहिँ एउटा लेजर एकाउन्ट बनाउने। लेजर भनेकै त्यही हो नि, जो जो चाहिँ कमन कमन छ कुराहरू तिनीहरूलाई चाहिँ हामीले एउटै एकाउन्टभित्र राखिदिने कि हामीलाई सजिलो हुन्छ भनेर। सो सुरुमा चाहिँ हेरौँ, सुरुमा हामीले फर्निचरको लेजर बनाउनु पर्यो। अनि त्यसपछि हेरौँ अब क्यास छ, क्यास चाहिँ अलि धेरै छ, एउटा यता पनि छ, एउटा यता पनि छ, एउटा यता पनि छ, एउटा यता पनि छ। यो चारैवटा जो क्यास छ नि हो यो चाहिँ एउटै लेजर एकाउन्टभित्र आउने भयो कि यिनीहरूको लागि हामी अलग अलग बनाउँदैनौँ। के गर्ने हो लेजर एकाउन्टमा भन्दाखेरि अलग अलग जो हेडिङहरू भएको छ अलग अलग छ तिनीहरूलाई चाहिँ सबैलाई के गर्नु पर्यो, अलग अलग राखिदिने के। एउटै सेम सिमिलर सिमिलर हेडिङ भएको कुराहरूलाई एउटा ठाउँमा राखिदिने, अनि त्यसपछि अरूहरूलाई अलग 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 गर्दै राखिदिने हो कि। अनि त्यसपछि अब क्यापिटल एकाउन्ट पनि एउटा मात्रै छ, पर्चेज एकाउन्ट एउटै छ। अनि अब यो क्यास चाहिँ फेरि आउँदैन है, रिपिट भएर आउँदैन, एकचोटि एउटामा गइसकेपछि फेरि अर्को हामीले क्यास एकाउन्ट बनाइदिनु। अनि त्यसपछि श्याम्स एकाउन्ट भनेर एउटा यता छ एउटा यता छ होइन। अनि त्यसपछि बिजनेस अपरेटिङ एउटै छ, यो क्यास फेरि आउँदैन। अनि फेरि यो श्याम पनि आउँदैन किनभने यता आइसकेछ, हामीले बनाइसक्छौँ। अनि यो पनि आउँदैन, तर लास्टमा डिस्काउन्ट रिसिप्टको चाहिँ हामी बनाउँछौँ। ओके, सो अब हामीले के गर्नु पर्यो, लेजर एकाउन्ट प्रिपेयर गर्नु पर्यो। अनि त्यसको लागि चाहिँ अब सुरुमा फर्मेट तयार पार्छौँ हामी। ल, अब यो क्वेसन चाहिँ हामीलाई चाहिँदैन किनभने हामी यतैबाट बनाउँछौँ है त। सुरुमा लेजर एकाउन्ट बनाउने, त्यसपछि ट्रायल ब्यालेन्स बनाउँछौँ। सो यो क्वेसन चाहिँ म मेटाइदिन्छु। ओके, अब लेजरको के अरे फर्मेट त थाहा होला होइन, date particulars JF amount, date particulars JF amount भनेर डेबिट र क्रेडिट साइड हामीले बनाउँछौँ। ल, अब ठाउँ चाहिँ अलि नअट्ला जस्तो छ होइन, यो डेट पनि म मेटाइदिन्छु, यसको पनि केही काम छैन अहिले त। ल, यतिमा अटाउँछ होला है त। सो यो डेट भयो, यो चाहिँ पर्टिकुलर्स, यो चाहिँ जेएफ अनि अमाउन्ट, फेरि डेट, पर्टिकुलर्स, JF amount. ल, सुरुमा चाहिँ हामीले कसको बनाउनु पर्यो त? सुरुमा चाहिँ हामीले फर्निचरको लेजर बनाउनु पर्यो हैन। ल, सुरुमा यता फर्निचर एकाउन्ट लेख्ने। ओके, सो फर्निचर एकाउन्ट, किनभने हामी अहिले फर्निचरको लेजर बनाइरहेको हो नि त। अब यो लेजर चाहिँ कसरी बनाउँछन् भन्ने कुरा हो के। अब यो लेजर कसरी बनाउने त? यो फर्निचर एकाउन्ट छ अनि यसको चाहिँ हामीले कसरी लेजर बनाउँछौँ भन्दाखेरि अब यो फर्निचर हेर्नुहोस्, यो चाहिँ कुन साइडमा छ त? ओके, यता डेबिट हो, यो चाहिँ डेबिटको साइड हो, यो चाहिँ क्रेडिटको। ओके, यो डेबिटको साइडमा छ नि हो। अब यसलाई हामीले राख्नु पनि पर्यो कुन साइडमा त? डेबिट साइडमै राख्नु पर्यो। तर फर्निचर एकाउन्ट भनेर राख्ने होइन, हामीले चाहिँ यसलाई क्यापिटल एकाउन्ट भनेर चाहिँ डेबिट साइडमै राखिदिने, तर अमाउन्ट चाहिँ के को राख्ने त? यो फर्निचर एकाउन्टकै राख्ने। बुझ्नुभयो? यसको अपोजिटमा के छ के? यो फर्निचर अहिले डेबिट साइडमा छ, यसलाई हामीले पोस्ट त डेबिट साइडमै गर्नु पर्यो यसको एमाउन्टलाई होइन। तर फर्निचर एकाउन्ट भनेर लेख्ने होइन कि यसको अपोजिटमा के छ त? क्यापिटल छ, त्यही भएर यो क्यापिटल एकाउन्ट भनेर हामीले केमा राख्नु पर्यो त? डेबिट साइडमा राखेर हामीले यसको इन्ट्री बनाउँछौँ। र कसरी राख्ने हेरौँ है त। सो यो सुरुको हो नि त ट्रान्जेक्सन, त्यही भएर 1 लेखिदिने। अनि यसमा के लेख्नु पर्यो? टु क्यापिटल अकाउन्ट भनेर लेख्नु पर्यो। ओके, किन लेख्यौँ त हामीले? यो डेबिट साइड हो होइन, यो सम्मको डेबिट साइड हो, यसपछिको क्रेडिट साइड हो। अनि यो फर्निचर एकाउन्ट चाहिँ अहिले डेबिट साइडमा छ। यता हेर्नुहोस्, यो डेबिटमा हामीले पोस्ट गरेका छौँ नि यसलाई 25,000। सो यो डेबिट साइडमा चाहिँ यसलाई हामीले राख्नु पनि पर्यो डेबिट साइडमै, तर के भनेर त? टु क्यापिटल एकाउन्ट भनेर, किनभने यसको अपोजिटमा के छ? टु क्यापिटल एकाउन्ट छ नि, हो त्यही राख्नु पर्यो। तर क्यापिटल एकाउन्टको त अमाउन्ट 85,000 छ भन्नु होला। हामीले चाहिँ एमाउन्ट राख्ने क्यापिटल एकाउन्टको होइन, हामीले एमाउन्ट राख्ने के को हो त? एमाउन्ट राख्ने यो फर्निचर एकाउन्टको यो 25,000 छ नि, हो यो एमाउन्ट चाहिँ हामीले यता राख्नु पर्यो। जेको एकाउन्ट बनाइरहेको त्यसकै एमाउन्ट त राख्नु पर्यो नि, हो त्यही भएर चाहिँ अमाउन्ट भनेर यसमा 25,000 राखिदिने। बुझ्नुभयो? लेख्ने चाहिँ त्यसको अपोजिटमा जे छ त्यही लेख्ने होइन, एउटै मात्रै कुरा के गर्ने त अलि कन्फ्युजिङ लाग्न सक्छ होइन। सो यही कुरा मात्रै अलि बुझ्ने के, यो डेबिट साइडमा छ यसलाई राख्नुपर्ने पनि डेबिट साइडमै हो, एमाउन्ट पनि यसकै फर्निचरकै राख्ने हो, तर के भनेर त टु क्यापिटल एकाउन्ट भनेर मात्रै, यति मात्रै कन्फ्युजिङ लाग्छ होइन, त्यो चाहिँ सर्ट आउट भयो है त। सो यति बुझ्ने, यति ध्यान दिएपछि यो लेजर एकाउन्ट एकदमै सजिलो छ। ल, अब यो लेजरको अब अरू केही छ त? यो फर्निचरको अरू काहीँ केही पनि छैन होइन। हेर्नुहोस्, फर्निचर कहीँ देख्नुहुन्छ, कहीँ देख्नुहुन्न। सो एउटा मात्रै रहेछ फर्निचरको ट्रान्ज्याक्सन। सो यस लेजरमा चाहिँ यो मात्रै आउने भयो। अब 25,000 डेबिट साइडमा छ, क्रेडिट साइडमा चाहिँ केही पनि छैन। लेजरमा के गर्नुपर्छ हामीले? यसलाई ब्यालेन्स गर्नुपर्छ के। डेबिट साइड र क्रेडिट साइड अभियसली इक्वल हुनैपर्छ। जुनै पनि ठाउँमा एकाउन्टमा चाहिँ जहाँ पनि हामीले डेबिट र क्रेडिट देख्यौँ भनेपछि दुइटैलाई चाहिँ इक्वल बनाउनै पर्छ कि एनी how बनाउनु पर्छ। ल, अब यो टु क्यापिटल एकाउन्ट भनेर 25,000 यता छ, क्रेडिट साइडमा केही पनि छैन। हामीले के गर्नु पर्यो त? क्रेडिट साइडमा पनि के गर्नु पर्यो? ब्यालेन्स मिलाउनु पर्यो नि, हो त्यही भएर के लेख्छौँ त? यता टु क्यापिटल एकाउन्ट छ, यसमा चाहिँ by balance CD closing balance निकाल्छौँ कि। अब एकाउन्ट यो के अरे मन्थली मन्थली क्लोज हुन्छ नि त, हो त्यतिखेर के हुन्छ, मन्थको एन्डमा चाहिँ क्लोजिङ ब्यालेन्स हुन्छ के। सो निकाल्नुपर्छ। अब कुन साइडमा कम पुगिरहेको छ, कुन साइडमा के भएको छ भन्ने कुरा चाहिँ हामीले यतातिर के गर्छौँ, ब्यालेन्स गरिदिन्छौँ, डेबिट र क्रेडिटलाई ब्यालेन्स गरिदिन्छौँ। अब यो क्रेडिट साइडमा चाहिँ 25,000 कम छ नि, हो त्यही भएर 25,000 लेखिदिने। अब यसो गरेपछि डेबिट साइड र क्रेडिट साइड 25,000 भयो कि नै? यो चाहिँ क्लोजिङ ब्यालेन्स हो होइन, बाई ब्यालेन्स सिडी। अहिले चाहिँ क्रेडिट साइडमा कम छ, त्यही भएर बाई ब्यालेन्स सिडी लेखेको। यदि डेबिट साइडमा कम हुन्थ्यो भनेपछि टु ब्यालेन्स बिडी लेख्ने थियौँ, सरी टु ब्यालेन्स सिडी नै लेख्ने थियौँ। अब यो चाहिँ जो यो क्लोजिङ ब्यालेन्स छ, यो चाहिँ नेक्स्ट मन्थको लागि ओपनिङ ब्यालेन्स हुन्छ नि, हो त्यही भएर अब के लेख्नु पर्यो त, यता टु ब्यालेन्स बिडी लेख्नु पर्यो। सिडी भनेको यो क्लोजिङ ब्यालेन्स है, यो बिडी र सिडीमा पनि कन्फ्युज हुन्छन् होइन।
मै पनि कति धेरै कन्फ्युज हुन्थेँ पहिला हैन। यो सिडी भनेको के हो त? यो सिडी भनेको क्लोजिङ ब्यालेन्स हो। यो चाहिँ कहाँ आउँछ त? जुन ठाउँमा कम पुगिरहेको छ एमाउन्ट त्यो ठाउँमा चाहिँ आउने भयो, यो क्लोजिङ ब्यालेन्स हो। र यो बिडी भनेको के हो त? यो ओपनिङ ब्यालेन्स हो के, त्यही भएर यो कुरा बुझ्ने। यो क्रेडिट साइडमा छ, त्यही भएर बाई ब्यालेन्स सिडी भएको, बाई र सिडी कुरा चाहिँ क्रेडिट साइडमा छ कम, त्यही भएर हामीले त्यहाँ लेखेको। र यदि डेबिटमा हुन्थ्यो भनेपछि टु ब्यालेन्स सिडी लेख्ने थियौँ, तर अहिले क्रेडिटमा छ, त्यही भएर बाई ब्यालेन्स सिडी। र यो क्लोजिङ ब्यालेन्स चाहिँ नेक्स्ट मन्थको लागि ओपनिङ ब्यालेन्स हुन्छ, त्यही भएर टु ब्यालेन्स बिडी लेख्यौँ। र जति यो 25,000 यो जति पनि छ नि एमाउन्ट हो, यो क्लोजिङ ब्यालेन्स भनेको के हो त? नेक्स्ट मन्थको लागि ओपनिङ ब्यालेन्स हुन्छ नि, हो, त्यही भएर चाहिँ यो 25,000 यता क्लोजिङ ब्यालेन्स छ भनेपछि टु ब्यालेन्स बिडी पनि के हुने भयो त? 25,000 हुने भयो। बुझ्नुभयो? ओके, सो यो चाहिँ हाम्रो फर्निचर एकाउन्ट भयो। अब यसपछि हामी क्यास एकाउन्ट बनाउँछौँ। क्यास एकाउन्ट, ल यो ठाउँ कम छ त्यही भएर यसरी बनाइरहेको है त। ल date, particulars, JF, amount, date, particulars, JF, amount. ल अब हामीले के बनाउनु पर्यो त? अब हामीले क्यास एकाउन्ट बनाउनु पर्यो हैन। अब क्यास चाहिँ धेरै ठाउँमा छ के, चार ठाउँमा छ, अघि भर्खर हामीले कुरा गरिसक्यौँ हैन। सो अब क्यास एकाउन्ट चाहिँ यता हेर्नुहोस्, यता केमा छ त? डेबिट साइडमा छ। हामीले क्यास एकाउन्टलाई कहाँ राख्नु पर्यो? डेबिट साइडमै राख्नु पर्यो, हो कि नै? सो अब यसमा हामी सुरुमा के गर्छौँ त? यो क्यास एकाउन्टलाई डेबिट साइडमै राखिदिन्छौँ, तर के भनेर त? टु क्यापिटल एकाउन्ट भनेर राख्नु पर्यो हैन, तर डेबिट साइडमै राख्ने, एमाउन्ट चाहिँ क्यासको राख्ने। अघि जस्तै कुरा हो के, यो हरेक लेजरको सेम हो, कुरा चाहिँ त्यही हो, मेथड सेम हो हैन। ल अब सुरुमा हामी के गर्छौँ, यो यसलाई चाहिँ हामी यता पोस्ट गर्छौँ, के भनेर? टु क्यापिटल एकाउन्ट। यो चाहिँ सेकेन्ड नम्बरको, सरी वान नम्बरकै रहेछ यो। वान नम्बरको के लेख्नु पर्यो पर्टिकुलर्समा? टु क्यापिटल अकाउन्ट भनेर लेख्नु पर्यो। कति लेख्नु पर्यो त? यो क्यासकै जति अमाउन्ट छ नि त्यति एमाउन्ट लेख्ने है त। यो क्यापिटलमा 85,000 छ भनेर यता 85,000 लेख्ने होइन। ल यो कति छ? 60,000 छ, हामीले यता 60,000 लेख्छौँ। ल यसको भयो। अब अरू चाहिँ क्यास कता कता छ सबै ठाउँ खोज्ने। ल यो पर्चेज भयो र यता क्यास छ। यो चाहिँ क्यास कुन साइडमा छ त? क्रेडिट साइडमा छ। अब यसलाई हामीले पोस्ट पनि कुन साइडमा गर्नु पर्यो? क्रेडिट साइडमा। तर के भनेर त यसको यो चाहिँ अहिले क्रेडिटमा छ होइन। क्रेडिट कसरी डेबिट क्रेडिट कसरी छुट्याउने भन्दाखेरि यो क्रेडिट हेर्नुहोस् न, यसको एमाउन्ट चाहिँ हामीले क्रेडिटमा लेखेका छौँ नि, हो त्यही भएर यो क्रेडिट साइड भएको हो कि। अनि यसको एमाउन्ट हामीले डेबिट साइडमा लेखेका थियौँ, त्यही भएर यो डेबिट साइडमा भएको। ल अब यो चाहिँ क्यास क्रेडिट साइडमा छ, यसको अपोजिटमा के छ त? यो क्रेडिटमा भएपछि यसको डेबिटमा के छ? पर्चेज एकाउन्ट छ नि, हो। अब हामीले पोस्ट पनि के लेखेर के गर्नु पर्यो त यसलाई? बाई पर्चेज अकाउन्ट भनेर लेख्नु पर्यो, तर क्यासकै अमाउन्ट राखिदिने। क्यासको एमाउन्ट कति छ? 10,000 छ। हामीले चाहिँ क्यासकै एमाउन्ट 10,000 भनेर राखिदिन्छौँ। ओके, यो पनि भयो है त। अब नेक्स्ट हाम्रो क्यास चाहिँ यता छ। ल अब यसको आफै एकचोटि सोच्नुहोस् त के हुन्छ। यो क्यास चाहिँ क्रेडिट साइडमा छ, हामीले पोस्ट पनि कुन साइडमा गर्नु पर्यो? यसलाई क्रेडिट साइडमा गर्नु पर्यो। तर के भनेर त यो क्रेडिट साइडमा छ भनेपछि यसको डेबिटमा त बिजनेस अपरेटिङ एक्सपेन्स छ नि, हो। हामीले के लेख्नु पर्यो? बिजनेस अपरेटिङ एक्सपेन्स एकाउन्ट, तर एमाउन्ट चाहिँ क्यासकै राखिदिने। यिनीहरू दुइटा त सेम सेम छ, 5,000 5,000, सो फरक परेन। ल यो चाहिँ थर्डको हो होइन। के लेख्नु पर्यो? By business operating expense account लेख्नु पर्यो। यता चाहिँ नपुग्ला जस्तो छ यो। Okay, business operating expense account चाहिँ कति भयो त यो? 5,000। ल यो पनि भयो। अब यता पनि क्यास छ होइन, सो यो क्यास पनि कुन साइडमा छ त? क्रेडिट साइडमा छ। यसलाई हामीले पोस्ट पनि क्रेडिट साइडमा गर्नु पर्यो, तर के भन्ने त?
श्याम्स एकाउन्ट भनेर। ल अब गरिदिउँ। यो चाहिँ कुन नम्बरको? फोर्थ नम्बरको होइन, बाई। अब चाहिँ हामीले के को एकाउन्ट बनाउनु पर्यो त? अब चाहिँ हामीले यसपछि के छ, यो पर्चेज एकाउन्ट छ, सो यसको एकाउन्ट चाहिँ हामीले बनाउँछौँ, लेजर एकाउन्ट। ओके, सो के लेख्ने? पर्चेज अकाउन्ट भनेर लेख्ने होइन। यसको पनि सेम हो format, date, particulars, JF, amount, अनि त्यसपछि डेट, पर्टिकुलर्स, जेएफ अनि अमाउन्ट। ल date, particulars, JF, amount, date, particulars, JF, amount. ल यो चाहिँ क्रेडिट साइड, यो चाहिँ debit side. Okay, so purchase चाहिँ एउटा ठाउँ मात्रै छ। अब यसलाई हामीले कसरी पोस्ट गर्ने त? यो डेबिट साइडमा छ, त्यही भएर यसलाई पोस्ट पनि डेबिट साइडमा गर्नु पर्यो। तर के भनेर त क्यास र श्याम एकाउन्ट छ, त्यही भएर यिनीहरू दुईटा यता लेख्नु पर्यो। ल यो सेकेन्ड ट्रान्जेक्सन हो, त्यही भएर डेटमा चाहिँ सेकेन्ड लेख्ने। अनि के लेख्ने त? टु क्यास एकाउन्ट, अर्को चाहिँ के लेख्नु पर्यो? To Shyam account. Cash account चाहिँ कति छ यसको एमाउन्ट? क्यास एकाउन्टको चाहिँ 10,000 छ होइन, श्यामको पनि 10 छ, यो टोटल त 20,000 हो नि त। हो, त्यही भएर अब हामीले के गर्नु पर्यो? लेख्नु पर्यो। ल अब के गर्नु पर्यो? डेबिट र क्रेडिट साइडलाई चाहिँ हामीले इक्वल बनाउनु पर्यो, हो कि नै? क्रेडिट साइडमा चाहिँ केही पनि छैन, डेबिट साइडमा कति भयो त? 10 + 10 20,000 भयो। अब हामीले के गर्छौँ त? सबलाई थाहा भइसक्यो होला अहिलेसम्म। के लेख्नु पर्यो? बाई ब्यालेन्स सिडी भनेर चाहिँ कति कम छ त? यो 20,000 छ नि, हो 20,000 लेखिदिने। ल अब चाहिँ हाम्रो डेबिट पनि कति भयो त? डेबिट पनि 20,000 र क्रेडिट पनि कति भयो? 20,000। र यो क्लोजिङ ब्यालेन्स नेक्स्ट मन्थको लागि के हुन्छ? ओपनिङ ब्यालेन्स, त्यही भएर टु ब्यालेन्स बिडी भनेर चाहिँ कति लेख्नु पर्यो त? यो 20,000। जति एमाउन्ट यता छ क्लोजिङ ब्यालेन्स त्यति नै ओपनिङ ब्यालेन्स हुन्छ नि त। ओके, यो पर्चेज एकाउन्ट पनि भयो है त। अब यसपछि हामीले के गर्नु पर्यो? यो भयो, यो भयो, क्यास पनि भइसकेछ होइन। अब हामीले श्याम एकाउन्ट बनाउनु पर्यो। ओके, सो ठाउँ चाहिँ पुगेन है त, म चाहिँ कहाँ लेखिदिन्छु? यतातिर लेखिदिन्छु अर्को। ल श्याम एकाउन्ट बनाउने होइन। श्याम एकाउन्टको लागि चाहिँ डेट, पर्टिकुलर्स, जेएफ, अमाउन्ट, अनि त्यसपछि date, particulars, JF, amount. Okay, यो के को एकाउन्ट हो त? यो श्यामको एकाउन्ट हो। यो चाहिँ डेबिट साइड, यो चाहिँ क्रेडिट साइड। ओके, ल अब श्याम एकाउन्ट कता कता छ भनेर हामीले खोज्नु पर्यो। एउटा चाहिँ यता छ श्याम, अनि अर्को चाहिँ कहाँ रहेछ त? यता छ। ल यो दुइटैलाई हामीले यता पोस्ट गर्नु पर्यो है त। यो श्याम चाहिँ क्रेडिट साइडमा छ, यसले हामीले पोस्ट पनि क्रेडिट साइडमा गर्नु पर्यो। तर के भनेर यसको अपोजिटमा के छ त? पर्चेज एकाउन्ट छ, त्यही भएर यसको अपोजिटमा जे छ त्यही लेख्नु पर्यो। क्रेडिट साइडमै पोस्ट गर्ने के भनेर त? डेट चाहिँ यो सेकेन्ड भयो होइन। क्रेडिट साइडमै पोस्ट गर्ने के भनेर त? बाई पर्चेज अकाउन्ट भनेर कति लेख्नु पर्यो त? यो श्याम एकाउन्टमा कति छ? 10,000 छ नि, हो, त्यही भएर हामीले चाहिँ पर्चेज एकाउन्ट भनेर पनि 10,000 नै राख्नु पर्यो। यसको अमाउन्ट जति छ त्यति नै लेखिदिने। अर्को श्याम यता छ होइन, यो श्याम पनि कति छ त? 10,000 नै छ, तर यो चाहिँ डेबिट साइडमा छ। यो चाहिँ फोर्थ ट्रान्जेक्सन भयो। अब के लेख्नु पर्यो त? यसको अपोजिटमा के के छ? यो श्याम यता छ, यसको अपोजिटमा चाहिँ क्यास र डिस्काउन्ट रिसिप्ट छ, जे अपोजिटमा चाहिँ त्यही लेखिदिने। टु क्यास एकाउन्ट अनि अर्को to discount receipt account. Cash account चाहिँ कति भयो? 8,000 छ नि, हो 8,000 लेखिदिने। डिस्काउन्ट रिसिप्ट चाहिँ कति छ? 2,000। टोटल गरेर 10 नै आयो नि त यो। ल अब डेबिट र क्रेडिट हेरौँ।
डेबिट साइड पनि 10,000 छ, क्रेडिट साइड पनि 10,000 छ। हामीले केही ब्यालेन्स गर्नु पर्यो? गर्नु परेन। यसको क्लोजिङ ब्यालेन्स छँदै छैन। ल, अब यतातिर 10,000 लेखिदिने, यता पनि 10,000 लेखिदिने। यस्तो किन भएको होला सोच्नु भएको छ कहिले? यस्तो चाहिँ किन भयो भन्दाखेरि श्यामसँग हाम्रो चाहिँ के थियो, हामीले 10,000 दिनुपर्ने थियो नि, अनि त्यसपछि हामीले उसलाई 8,000 दिएर उसको के गर्यौँ त, हिसाब सेटल गरिसक्यौँ के, सबै कुरा सेटल भइसक्यो। त्यही भएर यो के भएको त, debit is equals to credit. अब हामीले श्यामलाई दिनु केही पनि रहेन, श्यामले हामीबाट लिनु केही पनि रहेन भन्ने कुरा चाहिँ यसले देखायो। यदि केही बाँकी हुन्थ्यो भनेपछि के हुन्थ्यो त, हामीले श्यामलाई अझै दिन बाँकी थियो भन्ने कुरा हुन्थ्यो। तर श्यामको एकाउन्ट सेटल भइसकेको छ, त्यही भएर डेबिट र क्रेडिट चाहिँ इक्वल आएको हो। यो कुरा चाहिँ बुझ्ने है त। ल, यो पनि भयो। अब हाम्रो चाहिँ अर्को के को एकाउन्ट बनाउनु छ त भन्दा श्यामको एकाउन्ट हामीले बनाइसक्यौँ, अर्को बिजनेस अपरेटिङ एक्सपेन्सको एकाउन्ट, अनि फेरि अर्को चाहिँ के को बनाउनु छ, अर्को डिस्काउन्ट रिसिप्टको बनाउनु छ। ल, Date, particulars, JF, amount, date, particulars, JF, amount। ल, ओके, सो यसमा के लेख्ने, Date, particulars, JF, amount, date, particulars, JF, amount। यो डेबिट, यो चाहिँ क्रेडिट। र के एकाउन्ट बनाइरहेको हामीले, बिजनेस अपरेटिङ एक्सपेन्स एकाउन्ट। ल, अब यो बिजनेस अपरेटिङ एक्सपेन्स केमा छ त, डेबिट साइडमा छ। यसलाई हामीले पोस्ट पनि केमा गर्नु पर्यो, यो डेबिट साइडमा, तर के भनेर त, यो थर्ड नम्बर हो, के भनेर, टु क्यास एकाउन्ट। र कति लेख्नु पर्यो त अमाउन्टमा, 5,000। अब अरू ठाउँमा त बिजनेस अपरेटिङ एक्सपेन्स छँदै छैन, एउटा मात्रै छ। अब हामीले के गर्छौँ, क्लोजिङ ब्यालेन्स निकाल्छौँ। डेबिट साइडमा 5,000 छ, क्रेडिट साइडमा केही पनि छैन। हामीले डेबिट र क्रेडिट इक्वल बनाउनु छ, त्यही भएर के गर्छौँ, यतातिर बाई ब्यालेन्स सिडी भनेर चाहिँ 5,000 लेखिदिन्छौँ। अब यो क्लोजिङ ब्यालेन्स नेक्स्ट मन्थको लागि ओपनिङ ब्यालेन्स हुन्छ, के लेख्नु पर्यो, टु ब्यालेन्स बिडी भनेर चाहिँ 5,000 लेखिदिउँ। डेबिट साइड र क्रेडिट साइड इक्वल भइसक्यो है त यो गरेर। ल, अब हाम्रो लास्ट के मात्रै बनाउनु छ त, डिस्काउन्ट रिसिप्ट अकाउन्ट मात्रै बनाउनु छ। ल है त, अब यो जर्नल इन्ट्री चाहिँ हामीलाई ट्रायल ब्यालेन्स बनाउँदाखेरि यो चाहिँ काम लाग्दैन होइन, हामीलाई चाहिँ लेजर एकाउन्ट काम लाग्ने हो। सो म यसलाई चाहिँ मेटाइदिन्छु, योभन्दा माथिको सबै भइसक्यो होइन। ओके, श्यामको एकाउन्ट कति हो, यो 10,000को एकाउन्ट हो होइन, यो चाहिँ काम लाग्छ। ल, ओके, सो अब हामी चाहिँ के बनाउँछौँ, लेजरको एउटा लास्टको डिस्काउन्ट रिसिप्टको हामी फर्मेट बनाउँछौँ है त। Date, particulars, JF, amount, date, particulars, JF र अमाउन्ट। ल, डेट, यो चाहिँ डेबिट साइड भयो, यो चाहिँ क्रेडिट साइड भयो। हामीले के को एकाउन्ट बनाइरहेको हो, अब डिस्काउन्ट रिसिप्ट एकाउन्ट हो नि, हो हामीले डिस्काउन्ट रिसिप्ट लेखिदिन्छौँ। ल, ओके, सो डिस्काउन्ट रिसिप्ट एकाउन्टमा चाहिँ अब हामीले हेर्नु पर्यो यो चाहिँ कुन साइडमा छ त, यो क्रेडिट साइडमा छ नि, यसलाई हामीले पोस्ट पनि क्रेडिट साइडमा गर्नु पर्यो, तर के भनेर त, बाई श्याम्स एकाउन्ट भनेर। ल, क्रेडिट साइडमा यो फोर्थ हो, अनि के लेख्नु पर्यो, बाई श्याम्स एकाउन्ट भनेर कति लेख्नु पर्यो त, यो डिस्काउन्ट रिसिप्ट एकाउन्टमा कति रुपियाँ छ त्यो हेरौँ।
यता 2000 छ, हामीले यता के लेख्नु पर्यो? 2000 नै लेख्नु पर्यो के, बुझ्नुभयो? जति यसको एमाउन्ट छ त्यति लेख्ने हो, तर यसको अपोजिटमा के छ? स्याम्स एकाउन्ट छ, त्यही भएर स्याम्स एकाउन्ट लेखेको। अब हामीले के गर्नु पर्यो? यो डेबिट र क्रेडिटलाई चाहिँ इक्वल बनाउनु पर्यो। क्रेडिट साइडमा 2000 छ, डेबिट साइडमा केही पनि छैन, त्यही भएर हामीले के लेखिदिन्छौँ डेबिट साइडमा? टु ब्यालेन्स सिडी भनेर चाहिँ 2000 लेखिदिन्छौँ। यस्तो गरेपछि के हुन्छ? अब डेबिट साइड पनि 2000 भयो। अब यो क्लोजिङ ब्यालेन्स चाहिँ नेक्स्ट मन्थको लागि ओपनिङ ब्यालेन्स हुन्छ, त्यही भएर के लेखिदिन्छौँ यसमा? बाई ब्यालेन्स बिडी भनेर चाहिँ 2000 लेखिदिन्छौँ। ओके, यो चाहिँ के भयो त? लेजर एकाउन्ट भयो के। लेजर एकाउन्ट कसरी बनाउँछ अनि के के हुन्छ यसमा प्रोसेस सब बुझ्यो होला अहिलेसम्म। अब हाम्रो लास्ट के बनाउनु छ त? ट्रायल ब्यालेन्स बनाउनु छ। ल, स्याम्स एकाउन्ट हो यो चाहिँ। ओके, सो ट्रायल ब्यालेन्स बनाउनु छ। अब हामीलाई चाहिँ ट्रायल ब्यालेन्समा के कुरा चाहिन्छ त ट्रायल ब्यालेन्स बनाउनको लागि भन्ने कुरा हो कि। ट्रायल ब्यालेन्स बनाउनको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि यो हेर्नुहोस् न, यो जो ब्यालेन्स बिडी छ नि, यो ओपनिङ ब्यालेन्सहरू कुन साइडमा छ? डेबिट साइडमा आएको छ, यसलाई हामीले ट्रायल ब्यालेन्समा डेबिटमा लेखिदिन्छौँ। अनि यो के अरे क्रेडिट साइडमा आएको छ बाई ब्यालेन्स बिडी भनेपछि यसलाई हामीले कुन साइडमा लेखिदिन्छौँ त? ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा लेखिदिन्छौँ। र कसरी लेख्छौँ, के गर्नुपर्छ भन्ने कुरा चाहिँ म बताउँछु है त। यसको केही पनि छैन। अनि यसको चाहिँ टु ब्यालेन्स बिडी भनेर 5000 डेबिट साइडमा छ, यो म यता लेखिदिन्छु। यो तल मेटाएर चाहिँ हामी ट्रायल ब्यालेन्स बनाउँछौँ है त। यो के हो? बिजनेस अपरेटिङ एक्सपेन्स अकाउन्टको चाहिँ टु ब्यालेन्स बिडी केमा छ? डेबिट साइडमा छ। कति छ त? 5000। ल, यो चाहिने हामीलाई। अब म यसलाई चाहिँ मेटाइदिन्छु है त। अब हाम्रो लास्ट ट्रायल ब्यालेन्स मात्रै बनाउन रह्यो। ट्रायल ब्यालेन्सको फर्मेट के हुन्छ त भन्दाखेरि सुरुमा एसएन सिरियल नम्बर भयो हैन, अनि त्यसपछि के हुन्छ त? हेड अफ अकाउन्ट्स, अनि त्यसपछि एलएफ, डेबिट आरएस र क्रेडिट आरएस भनेर चाहिँ हामी के बनाउँछौँ? ट्रायल ब्यालेन्सको फर्मेट तयार पार्छौँ। सुरुमा हेड्स अफ अकाउन्ट, यसलाई पर्टिकुलर्स पनि भनिन्छ है त, अनि LF, debit RS, credit RS. ल, यो के हो त? यो ट्रायल ब्यालेन्स हो। ल, अब ट्रायल ब्यालेन्स हामी कसरी बनाउँछौँ अब हेरौँ है। ल, सुरुमा चाहिँ हामीहरूसँग के छ? फर्निचर एकाउन्ट छ। अब सबै यो जे जे को एकाउन्ट बनायौँ नि हामीले अहिले लेजर एकाउन्टमा, त्यो सबैको चाहिँ के लेखेको छौँ हामीले त्यो लेखिदिने। फर्निचर, क्यास, क्यापिटल, पर्चेज भयो, अनि डिस्काउन्ट रिसिप्ट भयो, अनि त्यसपछि अर्को यो बिजनेस अपरेटिङ एक्सपेन्स, जे जे पनि छ नि हो, त्यसलाई चाहिँ हामी केमा लेखिदिन्छौँ? हेड्स अफ अकाउन्टमा। सो सुरुमा चाहिँ के त? फर्निचर अकाउन्ट भन्ने, अनि त्यसपछि अर्को चाहिँ के छ त? क्यास एकाउन्ट, अनि अर्को चाहिँ के छ? क्यापिटल एकाउन्ट, फोर्थमा के छ? पर्चेज एकाउन्ट, अनि फिफ्थमा चाहिँ के छ त? ओके, फिफ्थमा चाहिँ बिजनेस अपरेटिङ एक्सपेन्स एकाउन्ट, अनि सिक्स्थमा चाहिँ के छ हाम्रो? Discount received account. अब अघि नै चाहिँ हामीले लेजर एकाउन्ट बनाउँदाखेरि स्याम्स एकाउन्ट पनि बनाएका थियौँ लेजरमा भनेर भन्नु होला। स्यामको त सब चिज भइसक्यो कि उसँग हरेक कुराको हिसाब सेटल भइसक्यो, त्यही भएर अब त्यो चाहिँ ट्रायल ब्यालेन्समा आउँदैन। किन आउँदैन त? त्यसको केही क्लोजिङ ब्यालेन्स, ओपनिङ ब्यालेन्स केही पनि थिएन नि त, हो, त्यही भएर त्यो चाहिँ ट्रायल ब्यालेन्समा आउँदैन। अब यो चाहिँ भयो हाम्रो हेड्स अफ एकाउन्ट। अब हामीले चाहिँ यसलाई एमाउन्ट कसरी राख्ने भन्नु होला होइन। एमाउन्ट चाहिँ हामीले के राख्नु पर्यो त? यो ओपनिङ टु ब्यालेन्स बिडी भनेर यो जो छ नि हरेकको ब्यालेन्स बिडी डेबिट साइडमा छ भनेपछि डेबिट साइडमा राखिदिने, क्रेडिट साइडमा छ भनेपछि क्रेडिट साइडमा राखिदिने। ल, अब सुरुको फर्निचर एकाउन्टमा चाहिँ हेरौँ।
यो ओपनिङ ब्यालेन्स डेबिट साइडमा छ, 25,000 छ। हामीले यता लेख्नु पनि पर्यो कति? डेबिट साइडमा 25,000। त्यसै गरी क्यास एकाउन्टको कति छ त? यो चाहिँ डेबिट साइडमा छ होइन, to balance BD, opening balance debit साइडमा छ, कति छ त? 37,000। हामीले यसलाई डेबिटमै 37,000 लेखिदिनु पर्यो। अनि अर्को क्यापिटल एकाउन्ट चाहिँ कुन साइडमा छ त? क्रेडिट साइडमा 85,000 छ। हेर्नुहोस्, बाई ब्यालेन्स बिडी, यो भनेको त ओपनिङ ब्यालेन्स हो नि, बिडी भनेको हो, त्यही भएर यो क्रेडिट साइडमा छ। यसलाई पनि हामीले कुन साइडमा राखिदिनु पर्यो? क्रेडिट साइडमा कति? 85,000। अनि अर्को पर्चेज एकाउन्ट चाहिँ डेबिट साइडमा छ होइन, ओपनिङ ब्यालेन्स यसको हेर्नुहोस्, टु ब्यालेन्स बिडी भनेर ओपनिङ ब्यालेन्स कुन साइडमा छ त? डेबिट साइडमा 20,000। हामीले यसलाई डेबिटमै 20,000 लेखिदिन्छौँ। ओके, सो अनि अर्को चाहिँ बिजनेस अपरेटिङ एक्सपेन्स चाहिँ यो कुन साइडमा रहेछ त? यो टु ब्यालेन्स डेबिट साइडमा रहेछ होइन, कति छ त? 5,000। हामीले यसलाई डेबिट साइडमा 5,000 राखिदिन्छौँ। अनि लास्टमा चाहिँ डिस्काउन्ट रिसिभ्ड एकाउन्ट चाहिँ कुन साइडमा रहेछ? क्रेडिट साइडमा रहेछ होइन, ओपनिङ ब्यालेन्स यसको। अब यसलाई हामीले क्रेडिट साइडमै कति लेखिदिन्छौँ? 2,000 भनेर लेखिदिन्छौँ। ल, अब अरू केही कुरा आउनुपर्ने छैन यो ट्रायल ब्यालेन्समा। अब हामीले के गर्नु पर्यो त? डेबिट र क्रेडिटको टोटल निकालिदिने। डेबिट साइडमा चाहिँ कति आउँछ त? 25 plus 37 plus 20 plus 5 कति भयो? 25 टू जा 50, 60, 70, 80, 87,000 यो भयो। क्रेडिट साइडमा कति आयो? 85 plus 2, 87,000 credit साइडमा पनि आयो। डेबिट र क्रेडिट इक्वल छ। ट्रायल ब्यालेन्समा हामीले निकाल्नुपर्ने यही हो, debit side is equals to credit side. Trial balance मात्रै होइन, एकाउन्टमा जहाँ पनि debit is equals to credit निकाल्नुपर्छ। तर यहाँ पनि अब के गर्नुपर्ने थियो हामीले? Debit is equals to credit निकाल्नुपर्ने थियो र त्यो एक्ज्याक्टली आयो। यसको मतलब के बुझ्ने त? यसको मतलब हामीले यो क्वेसन एकदम करेक्टली सल्भ गरेको भन्ने बुझ्ने है त। सो यसरी हामी जर्नल एन्ट्री, लेजर एकाउन्ट र ट्रायल ब्यालेन्स तिनटै बनाऊ भनेपछि यसरी सल्भ गर्छौँ। यो क्वेसनमा कन्फ्युजन या त कुनै क्वेसनमा कन्फ्युजन छ भनेपछि चाहिँ प्लिज let me know. यो भिडियोको लागि चाहिँ यति नै है त। Thank you.